नमस्कार, आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को कम्पलसरी सब्जेक्ट इङ्ग्लिसको model question paper and specification grade 2080 मा रहेर छलफल गर्दैछौँ। अर्थात् आजको यो भिडियोमा मैले तपाईको अनिवार्य विषय इङ्ग्लिसको अर्थात् अङ्ग्रेजीको model question paper and specification grade विशेषीकरण तालिका र नमुना प्रश्नपत्र तपाईलाई देखाउन गइरहेको छु। यसरी बुझ्नुहोला कि तपाईले यहाँ राखिएको मैले जुन विशेषीकरण तालिका देखाउने छु तपाईलाई, त्यसै अनुसार त्यो विशेषीकरण तालिकामा भने अनुसार तपाईलाई परीक्षामा सोधिनेछ। र यहाँ रहेको मोडल क्वेसन कस्तो छ अर्थात् मोडेल कस्तो छ, एउटा नमुना मात्र हो के, यो नमुना कस्तो छ यसै अनुसार तपाईलाई परीक्षामा पेपर सोधिनेछ। तर यहाँ राखिएका प्रश्नहरू अर्थात् यहाँ राखिएका क्वेसनहरू जस्ता तस्तै आउँछन्, यहाँबाट सबै क्वेसन आउँछन्, फस्छन्, म राम्रो भइहाल्छु, म पास भइहाल्छु, यस्तो चाहिँ नबुझ्नु होला है। अब यहाँ राखिएका मोडल क्वेसनहरू केही आउन सक्छन्, केही नआउन सक्छन्, त्यो पछिको कुरा हुन्छ। अर्थात् पेपर भनेको मोडल क्वेसन यहाँ अनुसार नै र विशेषीकरण तालिका यहाँ रहेको अनुसार नै निर्माण गरिन्छ, यसरी बुझ्नु होला। भिडियो क्लास सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। यो च्यानलमा तपाईले विज्ञान विषयसँग सम्बन्धित र गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। यहाँ लेखिएको छ टेस्ट स्पेसिफिकेसन चार्ट, यहाँ विशेषीकरण तालिका छ है। कम्पलसरी इङ्ग्लिस ग्रेड 9 एन्ड 10 अर्थात् कक्षा 9 र 10 दुवैको लागि रहेको छ। यसरी बुझ्नुहोला कि तपाईँले यो विशेषीकरण तालिका अर्थात् test specification chart grade 9 and 10 दुईटैको लागि रहेको छ। अब यसलाई त तपाईँले बुझिहाल्नुभयो है, हामी विशिष्टीकरण तालिका अर्थात् स्पेसिफिकेसन चार्ट अर्थात् स्पेसिफिकेसन ग्रेड हेर्दैछौँ भनेर बुझिहाल्नुभयो। अब मैले तपाईँलाई मुख्य कुरा भन्छु। अब 100 मार्क्सको हुन्छ जम्मा टोटल, जसमा इन्टर्नल असेसमेन्ट भन्ने एउटा हुन्छ, आन्तरिक मूल्याङ्कन, र अर्को एक्सटर्नल असेसमेन्ट बाह्य मूल्याङ्कन। बाह्य मूल्याङ्कन तपाईँलाई 75 मार्क्स हुन्छ र इन्टर्नल असेसमेन्ट तपाईँलाई अर्थात् आन्तरिक मूल्याङ्कन तपाईँलाई 25 मार्क्स हुन्छ। प्र्याक्टिकल 25 मार्क्स हुन्छ, थ्योरी 75 मार्क्स हुन्छ। यो कुरा बुझ्नुहुन्छ तपाईँले पक्कै पनि। तर तपाईँलाई परीक्षामा लेख्ने पेपर भने 75 मार्क्सको आउँछ, तपाईँको प्र्याक्टिकल भने 25 मार्क्स रहन्छ है। अब हामीले मुख्य कुरा इन्टर्नल असेसमेन्टमा छलफल गर्छौँ है। इन्टर्नल असेसमेन्ट भनेको छ यहाँ, यो भनेको आन्तरिक मूल्याङ्कन। अब तपाईँले कहाँबाट मार्क्स प्राप्त गर्नुहुन्छ त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले लिसनिङ टेस्टबाट 8 मार्क्स, त्यसपछि पार्टिसिपेटबाट 3 मार्क्स प्राप्त गर्नुहुनेछ। अब लिसनिङ टेस्टमा पनि तपाईँलाई विभिन्न कुराहरू हुन्छन् है, साउन्डहरू हुन्छन्। अब तपाईँले साउन्ड बोल्ने कुरा हुन्छन्। अनि लिसनिङ टेस्ट विशेष गरी यो तपाईँलाई क्वेसन मार्क्स दिने, यसको पनि मोडेल छ, अहिले हामीले हेर्छौँ, त्यसपछि भन्छु मैले। यति रहेको छ लिसनिङ टेस्टबाट 8 मार्क्स अनि पार्टिसिपेटबाट तपाईँलाई 3 मार्क्स दिनेछ। अब कहाँबाट हो सबै कुरा स्पष्ट यहाँ लेखिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ र यहाँ मजाले सबै कुराहरू यहाँ पढ्न सक्नुहुनेछ तपाईँले। अनि अर्को कुरा रहेको छ 3 नम्बरमा स्पिकिङ टेस्ट। यसमा तपाईँलाई अब स्पिकिङ बोल्ने कुरा हुन्छ, सबै कुरा हुन्छ, कहाँबाट कसरी दिने, इन्टरभ्यूबाट कसरी दिने, अनि तपाईँलाई के के बारेकोमा भनेको कसरी दिने, सबै कुराहरू यहाँ रहेका छन्। यिनीहरू सबै आफ्नै इच्छाअनुसार तपाईँको टिचरले तपाईँलाई सोध्नुहुन्छ, त्यसैअनुसार तपाईँले यहाँ सबै कुराहरू गर्नुहुनेछ। र अर्को तपाईँलाई यहाँ 6 मार्क्स यसरी दिन्छ है, तपाईँको त्रैमासिक परीक्षा कस्तो छ र त्यसरी हेरिन्छ। यो कुरा तपाईँले यहाँ मजाले यहाँ पढ्न सक्नुहुन्छ। मैले के के हुन् सबै कुरा यहाँ भनेकाहरू यहाँबाट पढ्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ देखाएको छु, स्क्रिनसट लिएर पढ्नुहोला। अब कसरी आन्तरिक मूल्याङ्कन हुन्छ है त्यो तपाईँलाई त्यसै अनुसार हुन्छ। र यो अब पेपर पनि यसको हुन्छ आन्तरिक मूल्याङ्कन है, अर्थात् अहिले हामीले भनेको इन्टर्नल असेसमेन्टको लागि पनि हुन्छ पेपर। अहिले त्यो सबै कुरा हामीले अहिले हेर्छौँ अहिले तल नै। अनि त्यसपछि अब बी नम्बरमा रहेको छ एक्सटर्नल असेसमेन्ट। यो बुझ्नु होला तपाईँले, एक्सटर्नल असेसमेन्ट भनेको कुरालाई बुझ्नु होला, अर्थात् यसलाई बुझ्नु होला तपाईँले। यो बाह्य मूल्याङ्कन हो तपाईँको 75 मार्क्स यो बाह्य मूल्याङ्कन हो। र अब यो बाह्य मूल्याङ्कन तपाईँले कसरी प्राप्त गर्नुहुन्छ है, यसमा त्यो तपाईँको कुरामा रहन्छ र यो तपाईँलाई एउटा इक्जाम हो यो, यसरी बुझ्नु होला। र यसमा रिडिङ चाहिँ 40 मार्क्सको हुन्छ, राइटिङ चाहिँ 35 मार्क्स हुन्छ। अब यहाँ रिडिङ र राइटिङको कुरा हेरौँ हामीले। अब रिडिङ 1 तपाईँको किताबबाट आउँछ 5 मार्क्सको है, एउटा सर्ट रिडिङ टेक्स्ट आउँछ, तपाईँको किताबको नै आउँछ, यो सिन्टेक्स हो यो है, यसरी बुझ्नु होला। रिडिङ 1 5 मार्क्सको एउटा सिन्टेक्स आउँछ, तपाईँले देखेको आउँछ, पढेको आउँछ। त्यसपछि रिडिङ 2 एउटा सिन्टेक्स नै आउँछ र तपाईँले यो पढ्नु भएको हुन्छ किताबमा, त्यसै अनुसार आउँछ यो 10 मार्क्सको, 15 मार्क्स तपाईँको किताबबाट आउँछ है, सिन्टेक्स हो यो। र अब रिडिङ 3 एन्ड रिडिङ 4 यो तपाईँलाई बाहिरबाट आउँछ है। यसरी बुझ्नु होला कि अब यो बाहिरबाट कसरी आउँछ भन्ने कुरा तपाईँले अनसिन टेक्स्ट है, तपाईँले देख्नु नै भएको थिएन त्यस्तो खालको आउँछ। र अब रिडिङ 3 को लेन्थ 200 शब्द जतिको हुनसक्छ भनेको छ र रिडिङ 4 को चाहिँ 400 अर्थात् 400 जतिको हुनसक्छ। र रिडिङ 4 तपाईँलाई 15 मार्क्समा सोधिन्छ अनसिन टेक्स्टमा र रिडिङ 3 चाहिँ तपाईँलाई 10 मार्क्समा सोधिन्छ अनसिन टेक्स्टमा। र तपाईँलाई 25 मार्क्स चाहिँ कहाँबाट सोधिन्छ यसलाई बुझ्नु होला तपाईँले। 25 मार्क्स चाहिँ तपाईँलाई अनसिन टेक्स्टबाट सोधिन्छ। तपाईँले कहिले नदेखेको प्यासेज आउँछन् र तिनीहरूलाई तपाईँले सल्भ गर्नुपर्ने हुन्छ त्यहाँ सोधिएका क्वेसन अनुसार। अब यहाँ भएको छ यति कुरा। र अर्को यहाँ राइटिङ टेस्ट, राइटिङ भनेको छ, राइटिङ 35 मार्क्सको हुन्छ, यसमा तपाईँले बुझिहाल्नुहुन्छ है। अब यहाँ राइटिङ 1मा तपाईँले 5 मार्क्सको केही लेख्नुपर्ने हुन्छ। अब यसमा कसैको बारेमा डिस्क्रिप्सन लेख्ने है, कसैको बारेमा वर्णन गर्ने है, अब रुल एन्ड रेगुलेसन लेखे, त्यसपछि एडभर्टाइजमेन्ट, त्यसपछि अन्य नोटिसहरू, यस्ता खालका कुरा हुन्छन्। र यो तपाईँलाई 5 मार्क्समा सोधिन्छ है, 5 मार्क्समा सोधिन्छ यो तपाईँलाई। अनि त्यसपछि यहाँ अर्को रहेको छ रिडिङ राइटिङ 2मा, यसमा तपाईँलाई न्युज स्टोरी, अनि त्यसपछि विभिन्न कुराहरू, कङ्ग्रेचुलेसन, कन्डोलेन्स है, अनि त्यसपछि biography, letter, thank you letter, यस्ता खालका कुराहरू, अनि message of congratulation, message of condolence है, अनि त्यसपछि यस्ता खालका कुराहरू हुन्छन् र यहाँ स्टोरी खालका कुराहरू हुन्छन्। र यसमा पनि तपाईँले 100 शब्द जति लेख्नुपर्ने हुन्छ, माथि पनि 100 शब्द जति लेख्नुपर्ने हुन्छ। र फ्री राइटिङ 2मा आईमा चाहिँ यसमा चाहिँ तपाईँले 6 मार्क्सको तपाईँलाई विभिन्न आफ्नो ओपिनियन, आफ्नो बारे, आफूलाई के कुरा लाग्यो त्यहाँ दिएको अनुसार तपाईँले यो जस्तै इन्टरनेट अहिलेको लागि भरपर्दो छ, अब तपाईँले कसरी भरपर्दो छ कि छैन आफ्नो भ्यूहरू दिने, आफ्नो भनाइहरू भन्ने, यस्ता खालका कुराहरू लेख्ने आउँछ यो 6 मार्क्समा, यसलाई बुझ्नु होला तपाईँले। र अर्को भनेको तपाईँलाई फ्री राइटिङ 2मा चाहिँ एउटा 8 मार्क्सको आउँछ, त्यसमा पर्सनल लेटर, सर्ट एसे पनि आउन सक्छ र एउटा news paper article, book review, film review, यतिमध्ये कुनै आउन सक्छ भनेर भनेको छ। यसकोमा चाहिँ तपाईँले 200 वर्ड लेख्नुपर्ने हुन्छ, 8 मार्क्स यसरी प्राप्त गर्न सकिन्छ। अब हामीले यो राइटिङ उसको भने मैले यहाँ राइटिङ 35 मार्क्स भने रिडिङको यहाँसम्म छु। र अब रिडिङ 3 र 4 को लागि कस्तो, अब अनसिन टेक्स्ट भनेपछि हामीले नदेखेको आउँछ, नदेखेको पनि कसरी आउने, के के हाल्न सकिन्छ भन्ने कुरा छ यहाँ। रिडिङ 3 एन्ड 4मा स्टोरी, अनि त्यसपछि नोटिस, एडभर्टाइजमेन्ट, विभिन्न कुराहरू, लेटर्स, न्युज, त्यसपछि बायोग्राफी, अन्य अटोबायोग्राफी है, अनि त्यसपछि एसे, न्युज पेपर, विभिन्न कुराहरू, आर्टिकल अनि है यस्ता खालका कुराहरू आउँछन्। र यसमा चाहिँ आइटम चाहिँ 40वटा हुन्छन् है, total number of test items भनेको चाहिँ 40वटा हुन्छन्। र क्वेसन टाइप अब ट्रु फल्स पनि सोध्न सक्छ, filling the gap, multiple choice, matching, ordering, short answer question, यस्ता खालका कुराहरू सोध्न सकिन्छ। र अब यसमा कहाँबाट के सोध्ने भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब यसमा अब 11 मार्क्स ग्रामर रहन्छ र 11 मार्क्स ग्रामरमा चाहिँ तपाईँलाई कसरी कहाँबाट सोधिन्छ भन्ने कुरा यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँले। 11 मार्क्स ग्रामरमा चाहिँ तपाईँलाई आर्टिकल, प्रिपोजिसन, टेन्स है, voice, reported speech, question tag, विभिन्न कन्डिसनल सेन्टेन्स है, अनि त्यसपछि कन्डोलेन्स, सब्जेक्ट, भर्ब, एग्रिमेन्ट, यहाँ विभिन्न कुराहरू देखेको छ। इन्टोग्रेसन एन्ड नेगेसन है, अर्थात् इन्टोग्रेटिभ एन्ड नेगेटिभ भन्ने कुरा, यस्ता खालका कुरा रहन्छन्। र यसमा कहाँबाट के सोधिन्छ र कसरी क्वेसन सोधिन्छ भन्ने कुरा चाहिँ यहाँ लेखिदिएको छ, तपाईँले यहाँबाट मजाले पढ्न सक्नुहुनेछ। र रिटन टेस्टको लागि चाहिँ टाइम चाहिँ 3 घन्टा रहेको छ, अर्थात् टोटल टाइम चाहिँ 3 आवर रहेको छ। यसको लागि तपाईँलाई थाहा छ है, यो एक्सटर्नल असेसमेन्टको लागि 3 घन्टा समय रहेको हुन्छ इङ्ग्लिसमा र अन्य सब्जेक्टमा पनि। अब यो चाहिँ तपाईँको यो इन्टरनल असेसमेन्टमा एउटा 9 मार्क्सको मैले भनेको थिएँ जुन तपाईँलाई लिसनिङ टेस्टमा, त लिसनिङ टेस्ट कसरी राख्ने, कहाँबाट के गर्ने सबै कुराहरू यहाँ रहेको छ। ए नम्बरमा चाहिँ 4वटा क्वेसन सोधिन्छन् यस प्रकारले, र यसमा टाइम फुल मार्क्स चाहिँ 8 रहेको छ र यो टाइम चाहिँ 10 मिनट्स रहेको छ। अब यसमा मुख्य कुराहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ। र यो बी नम्बरमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस प्रकारले सोधिएको क्वेसनहरू छन्, यिनीहरूलाई कसरी लेख्ने यसै अनुसार गर्न होला। अब त्यसपछि अब अर्को रहेको छ मोडल क्वेसन पेपर। अब यो चाहिँ तपाईँले स्पिकिङ टेस्टको लागि 8 मार्क्स, अब लिसनिङ टेस्ट भयो, अब 8 मार्क्स फेरि तपाईँलाई स्पिकिङ टेस्टको लागि रहेको छ। यसमा चाहिँ कसरी के गर्ने भन्ने कुरा यहाँ रहेको छ र यसको टाइम चाहिँ 10 मिनट्स रहेको छ। यहाँ मजाले हेर्न सक्नुहुन्छ तपाईँले, कसै पिक्चर दिएको छ, यिनीहरूको बारेमा तपाईँले भन्ने है, यिनीहरूमा के कस्तो छ, यो यस्तो नभएर यस्तो हुनुपर्थ्यो, आफ्ना भ्यूहरू मजाले के के हुन्छ सोधे अनुसार दिने। र यहाँ 3 नम्बरमा पनि यस प्रकारले सोधेको छ 1 2 3 भनेर है, यस प्रकारले हामीले हेरेका छौँ। अब मुख्य कुरा भनेको तपाईँलाई चाहिने भनेको यो हो है। अगाडिका अब तपाईँले शिक्षकले माया गर्नुहुन्छ भने तपाईँको कुरामा रहिसकेको थियो। अब चाहिँ यो मुख्य कुरा यहाँ रहेको छ मोडल क्वेसन पेपर है। Model question paper grade 9 subject English reading and writing test रहेको छ यो। र यसमा फुल मार्क्स 75 रहन्छ। तपाईँको यो एक्सटर्नल असेसमेन्ट बाह्य मूल्याङ्कनको लागि 75 मार्क्सको लागि परीक्षा हो भन्ने कुरा बुझ्नुहोला। र टाइम 3 our है, 3 घन्टा समय रहेको छ। अब read the text and write true false from the given sentence दिएको छ है। अब यो तपाईँले यो प्यासेज पढ्ने, यो प्यासेज पढिसकेपछि, यो पढिसकेपछि यहाँ फोरवटा फाइभवटा क्वेसन सोधिएको छ, यिनीहरूको के गर्ने त ट्रु फल्स लगाउने है। अब ट्रु छ भने ट्रु, फल्स छ भने फल्स लगाउने। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा read the text and do the task भनेको छ। यो टेक्स्ट पढ्ने तपाईँले 10 मार्क्समा सोधेको छ, यो रिडिङ 2 हो है, 10 मार्क्समा सोधेको छ। यो टेक्स्ट पढ्ने, यो टेक्स्ट पढिसकेपछि यहाँ सोधिएका ए र बी दुईवटा क्वेसन छन्, यिनीहरूका एन्सरहरू लेख्ने है। पहिलोमा चाहिँ तपाईँले फिलिङ the gap, gap गरेको ठाउँमा फिल गर्ने है, अब करेक्ट वर्डहरू यहाँ फिल गर्ने र यहाँ एन्सर क्वेसन लेख्ने। 5 into 1 equal to 5, 5 into 1 equal to 5 लेखेको छ, एक एक मार्क्स दिइनेछ एउटा क्वेसन बापत भनेर भनेको हो है। अब 3 नम्बरमा read the text and do the task भनेको छ। यो तपाईँले टेक्स्ट पढ्ने, अनसिन टेक्स्टबाट सोधिएको हो यो। यो टेक्स्ट पढिसकेपछि यहाँ राखिएका क्वेसनहरूको एन्सर लेख्ने, यो पनि 10 मार्क्समा सोधिएको छ। मजाले यहाँ हेर्न सक्नुहुन्छ र सकेसम्म यसलाई सल्भ गर्नु होला है। अब यहाँ बी नम्बर छ, ए नम्बर छ, तपाईँले देख्नुभएको छ। अब question number 4 read the text and do the task भनेको छ। यहाँ कोभिड-19 को बारेमा छ कि जस्तो छ, हेर्नु होला तपाईँले। र कोभिड-19 को बारेमा यहाँ रहेको छ र यसमा यो 15 मार्क्सको तपाईँलाई अनसिन टेक्स्ट दिएको छ र यसमा मजाले यो पुरै टेक्स्ट तपाईँले पढ्ने, यो पुरै पढेर यहाँ राखिएको क्वेसन नम्बर ए, त्यसपछि क्वेसन नम्बर बी, त्यसपछि क्वेसन नम्बर सी छ, यिनीहरूका एन्सर क्वेसन मजाले लेख्ने है। के के सोधेको छ त्यसै अनुसार पहिलोमा चाहिँ म्याचिङ छ, त्यसपछि दोस्रोमा चाहिँ ट्रु फल्स र तेस्रोमा चाहिँ एन्सर क्वेसन रहेको छ। अब क्वेसन नम्बर 5 रहेको छ। क्वेसन नम्बर 5मा तपाईँलाई यहाँ के भनेको छ यसै अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। यहाँ एउटा secondary level English teacher vacancy notice, तपाईँले भ्याकेन्सी नोटिस कसरी बनाउनुहुन्छ त्यो बनाउनुहोस् भनेर भनेको छ। यहाँ भ्याकेन्सी नोटिस यहाँ दिएका क्लु अनुसार है। अनि तपाईँले यहाँ दिएका बक्स, यहाँ बक्समा दिएको छ नि त है, यहाँ दिएका पोइन्ट अनुसार तपाईँले के बनाउनुहोस्, एउटा भ्याकेन्सी नोटिस है, भ्याकेन्सी नोटिस तयार गर्नुहोस् भनेर भनेको हो। त्यसपछि क्वेसन नम्बर 6, यसमा चाहिँ तपाईँले के लेख्नुहोस् भनेको छ त्यो कुरा मैले भनिदिन्छु। म्यासेज अफ कन्डोलेन्स भनेको छ, यो म्यासेज अफ कन्डोलेन्स लेख्नुपर्ने छ। यहाँ दिएका क्लु अनुसार तपाईँले नाम के छ है, अब यहाँ दिएका अनुसार हिवा सी कुन हो है, कहिले डेथ भएको, कहिले बर्थ भएको, सबै कुराहरू यहाँ भनेको छ। अब 7 नम्बर क्वेसन, यो चाहिँ तपाईँलाई अब के यहाँ भनेको छ, लिभ भिलेज एन्ड तपाईँलाई सिटी मनपर्छ कि भिलेज मनपर्छ यसै अनुसार छ यसमा। र write a short paragraph in the about 150 words भनेको छ, 150 शब्दको बारेमा यसको डिस्क्राइब गर्ने हो। र 8मा तपाईँलाई एउटा लेटर सोधिएको छ, एक्सप्लेनिङ why active participation, क्लासरुममा कसरी कस्तो एक्टिभेट देखाउने र हामीले किन पार्टिसिपेट हुनुपर्छ भन्ने कुरामा एउटा रहेको छ लेटर लेख्ने। र यो 9 नम्बरमा तपाईँलाई यहाँ दिएका ब्राकेट, यहाँ दिएका क्वेसन अनुसार तपाईँलाई यहाँ ब्राकेटमा दिए अनुसार तपाईँले यिनीहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ है। पहिला क्वेसन ट्याग छ, त्यसपछि इन्डाइरेक्ट स्पिच छ, त्यसपछि प्यासिभ भोइस छ, युज the correct tense छ, त्यसपछि यस नो क्वेसन रहेको छ। अब 10 नम्बर लास्ट रहेको छ यो। र यसमा चाहिँ तपाईँले के भनेको छ भने चाहिँ रिराइट the following text, यो यसलाई फेरि सार्नुहोस् भनेको छ। तर उसरी हेर्ने हो भने अहिले चाहिँ यो चेन्ज भएको छ कि जस्तो लागिरहेको छ मलाई। यहाँ चाहिँ अब 0.5 इन्टु 10 हुन्छ है, यसरी 5 मार्क्सको यो 6 मार्क्सको नै सोधिन्छ भनेअनुसारकै है, 0.5 into 10 equal to 5 6 marks हुन्छ। 0 पोइन्ट यहाँ 12 वा 10 कति हुन्छ अहिले, अब यसै अनुसार पनि आउँछ है। 9को चाहिँ यो हो, 9को यसै अनुसार र 10को चेन्ज छ है यो चाहिँ। र यसमा तपाईँले यहाँ के के हुन्, जस्तै यहाँ कुन हुन्छ, यहाँ कुन हुन्छ, यी कुराहरू लेख्नुपर्ने हुन्छ है। अब यहाँ ए, यसलाई A B C D E F यसरी छवटा भएका छन् नि त है। यसै अनुसार तपाईँले यो मोडल क्वेसन पेपर कम्प्लिट हेर्नुभएको छ। र यो मोडल क्वेसन हेरिसकेपछि तपाईँलाई कुनै पनि अप्ठ्यारो नबुझेको जस्तो लागेको छ र केही जिज्ञासाहरू छन् भने तपाईँले स्पष्ट तरिकाले कमेन्ट गर्न सक्नुहुनेछ है त। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को कम्पलसरी सब्जेक्ट इङ्ग्लिसको model question paper and specification grade 2080 को बारेमा हामीले छलफल गरिसकेका छौँ। I hope तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र परीक्षाको लागि तपाईँलाई मैले शुभकामना दिएँ। धन्यवाद, नमस्कार।